आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपालमा पछिल्लो समय कृषिमा विकास पनि नभएको होइन, धेरै प्रविधिका प्रयोग गरेर कृषिको व्यवसायीकरण पनि हुँदै गएको छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू पनि भए, तर किसानको दिनचर्या अहिले पनि धेरै सुधार भने आउन सकिरहेको छैन। पछिल्लो समय राष्ट्रिय किसान आयोग पनि गठन भएको छ, जो किसानको लागि भनेर आएको आयोग हो। यो आयोगको काम कर्तव्य र अधिकार के हो र यो आयोगले अहिले के गर्दैछ, यसको बारेमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र विशेषतः किसानका मुद्दामा काम गर्नको लागि भनेर, किसानको समस्यामा साथ दिनको लागि भनेर विभिन्न दलका दलीय राजनीतिक सङ्गठनहरू पनि, किसान सङ्गठनहरू आबद्ध भइरहेको अवस्था छ। तर किसानलाई समस्या पर्दा कुनै पनि दलीय किसान सङ्घ सङ्गठनको भूमिका त्यति प्रभावकारी देखिएको छैन। यसमा आज हामी केन्द्रित रहनेछौँ र कुराकानी गर्नेछौँ। यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानीको लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल किसान सङ्घका सभापति एवं राष्ट्रिय किसान आयोगका सदस्य भानु सिग्देल। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। साथी कार्यक्रम धन्यवाद।
धन्यवाद।
जस्तो अध्यक्षजी, मैले अघि पनि सुरुवातमा भने, नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै व्यवस्थाहरू फेरबदल भए, तर किसानको कुरा गर्ने हो भने अहिले पनि अवस्था त्यति नै जटिल छ। के भन्नुहुन्छ यसमा?
तपाईँको कुरासित म 100% सहमत छु। कुरा के हो भने ठुला ठुला राजनीतिक परिवर्तनहरू का बेलामा किसानहरू नै जुटमुराएर उठ्दा राजनीतिक परिवर्तन भएका छन् र त्यो राजनीतिक परिवर्तनपछि विभिन्न कर्मचारीका समस्या गएर अरू सङ्घ संस्थाहरू जो सङ्गठित भएर आवाज उठाएका छन्, त्यसलाई नेपाल सरकारले सम्बोधन पनि गरेको छ। तर किसानको त्यसरी यो फिलहालको समयमा त्यसरी किसान एकजुट भएर उठ्न पनि सकेनन् र सम्बोधन तिनका समस्याप्रति नभएको हो। त्यसैले किसानहरू पछि परेको कुरा।
तर जस्तो सबै राजनीतिक दलहरूले चाहिँ प्रमुख घोषणापत्रहरूमा, आफ्ना चुनावी घोषणापत्रहरूमा चाहिँ किसानका मुद्दालाई चाहिँ एकदमै प्राथमिकताको साथ राखिएको पनि देखिन्छ, लिपिबद्ध गरेको देखिन्छ। त्यो नेपाली काङ्ग्रेस होस् अथवा माओवादी होस्, एमाले होस् अथवा जुनसुकै दल होस्। तर जब किसानको पक्षमा बोल्ने बेला आउँछ, त्यहाँनिर ती दल र तिनका किसान सङ्गठनहरू चाहिँ सबै सुस्त भएको देखिन्छ। यो यथार्थ हो नि?
त्यो यथार्थ हो। सबभन्दा नीति कार्यक्रम बनाएर मात्र हुन्न, त्यसको इम्प्लिमेन्टेसन चाहिँ सबभन्दा ठुलो पक्ष हो। म तपाईँलाई अघिल्लो प्रश्नबाट फेरि दोहोऱ्याउँछु। यो कुरालाई बुझेर यो किसानहरू एकत्रित हुन सकेनन् र किसानको साझा मुद्दा चाहिँ ओझेलमा पर्यो भन्ने कुरा बुझेपछि हामी सात राजनीतिक दल जतिखेर दोस्रो जनआन्दोलन भइरहेको थियो, त्यो दोस्रो जनआन्दोलनको बेलामा गिरिजाप्रसाद कोइरालाले मलाई नै हराउनु भयो। म किसान सङ्घको सभापति थिएँ। होइन, यो सबै युवाहरू पनि, तरुणहरू पनि, विद्यार्थीहरू पनि, महिलाहरू पनि सबै दलका एकीकृत भएका छन्। किसान पनि एकीकृत गरेर जनआन्दोलनलाई अलिकति तागत थप्नु पर्यो। वामदेवजीसित कुरा गरेर त्यो अर्गनाइज गर भनेर अराउनु भयो। टेकुमा हाम्रो पार्टी अफिस थियो, मैले टेकुमै बोलाएँ सात किसान सङ्घका के अरे संसदीय दलका किसान सङ्गठनहरूलाई र त्यहाँबाट हामीले एउटा जोइन्ट इफोर्ट गऱ्यौँ र सात किसानहरूको संयुक्त आह्वानमा हामीले आह्वान गऱ्यौँ। आह्वान गरेपछि अब त्यो परिस्थिति पनि तात्दै गयो र किसानहरू उत्रिए। उत्रिसकेपछि मलाई के लाग्यो भनेदेखि यो आन्दोलनमा हामीले जुन जोइन्ट इफोर्ट गऱ्यौँ, यो जोइन्ट इफोर्टलाई चाहिँ किसानका मुद्दामा पनि संयुक्तै लैजाउँ भनेर हामीले एउटा लुज नेटवर्क चाहिँ तयार गरेका छौँ, राष्ट्रिय किसान सञ्जाल भनेर। अनि हो त्यो सञ्जाल भइसकेपछि त्यति नै बेला यो एडिएस निर्माण गर्न चाहिँ नेपाल सरकार लागिरहेको थियो। हामीले हस्तक्षेप गऱ्यौँ, राम्रैसित हस्तक्षेप गऱ्यौँ र हाम्रो भनाइ के रह्यो भनेदेखि किसानका मुद्दाहरूमा हामीसित नलेज छ र त्यो हाम्रो नलेज बिनाको, हाम्रो नलेजलाई एकोमोडेट नगरिकन बनेको कृषि नीति डाइनामिक हुँदैन र नेपालको कृषि सुहाउँदो हुँदैन, नेपाली किसानलाई सम्बोधन गर्दैन भनेर हामीले हस्तक्षेप गरेपछि बाध्य भएर त्यो स्टियरिङ कमिटीमा चाहिँ यो किसान सञ्जालका 4 जना प्रतिनिधिहरू राख्न बाध्य भयो नेपाल सरकार। र हामीले त्यो कृषि रणनीति चाहिँ किसानहरूका समस्यालाई एड्रेस गर्ने किसिमको अहिले बनाएको छौँ भनेर हामीलाई प्राइड छ।
जस्तो मैले ठिक छ, मैले यी भन्न खोजेँ, 20 वर्ष नेपालको कृषिको खाका कस्तो कोर्ने भनेर एउटा विदेशी दातृ निकायले दिएको बजेटको सीमाभित्र रहेर बनाइएको यो एडिएसभित्र चाहिँ तपाईँहरूको पनि राजनीतिक दलहरूको विभिन्न समूह बनाएर जसरी तपाईँहरू त्योभित्र छिर्नुभयो र त्यहाँ धेरै सुधार गर्नुपर्ने कुराहरू राख्नुभयो, यसमा तपाईँलाई सफलता पाउनु भएको छ, मलाई त्यसमा केही भन्नु छैन। तर तपाईँहरूको पनि त्यो एडिएसभित्र चाहिँ जस्ट एउटा सहभागिताको लागि मात्रै भने जस्तो पनि देखियो। जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ राष्ट्रिय किसान सञ्जालको, त्यो राष्ट्रिय किसान सञ्जाल आज कहाँ र कुन के अवस्थामा छ भन्ने कुरो सायद त्यो मभन्दा बढी तपाईँले नै त्यसको बारेमा जानकार हुनुहुन्छ, सञ्जालको अवस्था के छ अहिले। मैले भन्न खोजेको यति मात्रै हो कि किसानका नाउँमा राजनीति गर्ने तिनका नेताहरू र किसान सङ्गठनका नाममा राजनीति गर्ने तिनका जुन नेताहरू छन्, अगुवाई गरेका छन्, किसानलाई जहिले पनि आफ्नो काममा प्रयोग गर्ने, युज गर्ने र किसानको सवालमा, किसानको समस्यामा चाहिँ बोल्दिन कोही पनि पाइँदैन। यो हद कतिसम्म चलिरहन्छ?
अब यो मिडियामा हामी कति जान सक्यौँ कति सकेनौँ पवनजी, होइन? नेपाली कङ्ग्रेसले किसानका लागि अलिकति महत्त्वपूर्ण काम गरेको छ। तपाईँले 15 सालदेखिकै कुरो लिएर आउनुभयो भने किसानको पक्षमा केही काम भएको छ भने काङ्ग्रेसकै कारणले भएको छ। त्यो इतिहासतिर पनि अहिले नजाउँ। म तपाईँलाई के कुरा चाहिँ भन्छु, म किसान सङ्घमा 56 सालमा लागेको हो। किसान सङ्घको केन्द्रीय समितिमा सचिव भएर 56 सालमा आएको। 56 सालमै हामीले चितवनमा एउटा 3 दिने वर्कसप राख्यौँ, विज्ञहरूलाई राखेर नेपालको कृषिलाई कसरी परिवर्तन गर्न सकिन्छ त, र बीपी कोइरालाले कृषिमा चाहेको के हो, क्लु के हो भनेर हामीले खोजेकै हो त्यतिखेर। र त्यसले 45 बुँदे रेजोल्युसन दिएको थियो, होइन? र त्यो 45 बुँदाले खास गरी के कुरालाई रिप्रेजेन्ट गर्थ्यो भनेदेखि कृषिमा तपाईँको सुशासन छैन। सबभन्दा पहिला कृषि मन्त्रालयभित्रको जुन वातावरण छ त्यसलाई सबभन्दा सुशासनयुक्त, आत्मविश्वासिलो र भरपर्दो बनाउनु पर्छ भन्ने पहिलो मुद्दा थियो। र दोस्रो के थियो भने उत्पादन वृद्धिका लागि इन्फ्रास्ट्रक्चर निर्माण गर्नुपर्छ। अब त्यो इन्फ्रास्ट्रक्चरका बारेमा भन्दा धेरै कुरा छ, तपाईँले बुझिहाल्नुभयो। मल, बिउ, बजार, यन्त्र, यी सबै कुराहरू पूर्वाधारभित्र पर्छन्। कृषि सडक, कृषि सञ्चार, यी सबै कुरा छन्। त्यसको निर्माण युद्ध स्तरमा गर्नुपर्छ भनेर दोस्रो बुँदा थियो। र तेस्रो के थियो भनेदेखि कृषिलाई पुरातन जुन हाम्रो चलन छ परम्परागत रूपबाट बाहिर निकालेर व्यवसायीकरण गर्नुपर्छ भन्ने हाम्रो तेस्रो बुँदा थियो।
परम्परागत भनौँ,
र चौथो के कुरा थियो भन्नलाई भने यो इन्टरनेसनल मार्केटसित पनि प्रतिस्पर्धी बनाउनुपर्छ। यी चारवटा मूल मुद्दा हुन्। र यसका लागि जो कृषिमा लागेका किसानहरू छ ती किसानहरूको हक अधिकारको पनि संरक्षण गरिनुपर्छ भनेर कृषि के अरे किसान आयोगको पनि परिकल्पना त्यहाँ गरिएको हो।
जस्तो अध्यक्ष मैले भन्न खोजेको
अब मैले जोडेँ, हामीले त्यो गरे हो। र मैले अहिले तपाईँलाई प्रसङ्ग निकालेँ सञ्जाल निर्माणको। त्यो सञ्जाल निर्माण भएपछि के हो त कमन कन्सर्न, किसानका मुद्दाको कमन कन्सर्न के हो त भनेर सबै बस्यौँ।
सबै दलको
बसेपछि त्यो कुरालाई टेकेर जुन मैले पाँचवटा कुरा तपाईँलाई भने त्यही पाँचवटा कुरामा सबै सहमत भयौँ। त्यो किसान सङ्घले उठाएको मुद्दा सबैको कमन मुद्दा भयो, मिल्दाजुल्दै भयो के सबैका समस्याहरू मिल्दाजुल्दै भयो।
हो, मैले त्यही भन्न खोजेको। नेपाली काङ्ग्रेसले अहिले तपाईँले जुन चारवटा पाँचवटा बुँदा भन्नुभयो, नेपालको कृषिलाई विकास गर्नको लागि चाहिँ सडकदेखि लिएर मल बिउदेखि लिएर प्रविधिको प्रयोगदेखि लिएर अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धासम्मको विषय उठाइरहँदा पछि गएर कमन सबै दलले पनि त्यसैलाई मिल्दाजुल्दै विषयवस्तु नै बनाए, होइन?
बनायो।
यतिसम्म ठिक छ। मैले भन्न खोजेको विशेष त नेपाली काङ्ग्रेस जो पुरानो दल पनि नेपालको, होइन, पुरानो पार्टी, त्यसमा पनि तपाईँ आफै त्यो सङ्गठनमा लाग्नु भएको छ र किसानकै सङ्गठनमा लामो समयदेखि लाग्नु भएको छ। तपाईँ किसानका सबै समस्याबाट अवगत हुनुहुन्छ। तर पछिल्लो समय अहिले हामी कृषिका कुरा गर्ने हो भने आज हाम्रो कृषिको विकास किन हुन सकेन त भनेर व्याख्या गरिरहँदा, त्यसको बारेमा संवाद चलाइरहँदा चाहिँ के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ, तपाईँहरूको भूमिका खोइ त देखिएन त्यहाँनिर, त्यसले रिजल्ट दिन सकेन?
एकदमै ठिक भन्नुभयो तपाईँले। रिजल्ट अब दिन्छ। मैले अघि एडिएसको जुन कुरा गरेँ, त्यो एडिएस तिनै पाँचवटा कुरालाई टेकेर बनाएको छ। फन्डामेन्टल कुरा यी हुन् है भनेर एग्री गरेको छ त्यो एडिएसले। अब त्यसको इम्प्लिमेन्टेसन चाहिँ इमान्दारीका साथ हुनु पर्यो, त्यो देखिया छैन। एडिएस लागू भएको पनि 2 वर्ष भइसक्यो होइन, त्यसको प्रपर युज भएको छैन, मिसयुज भएको छ। र मैले अहिले कङ्ग्रेसका नेताहरूसित मुख्य उठाएको सवाल पनि के हो भनेदेखि हामीले एउटा आम किसानलाई चाहिँ सहयोग पुगोस् भनेर परिकल्पना गरेका कामहरू योभन्दा अघिका सरकारहरूमा चाहिँ के भयो भनेदेखि जुन पार्टीको मन्त्री छ तिनका कार्यकर्तालाई किसानको नाममा चाहिँ सहुलियत दिने, आम किसानले नपाउने देखेको छु। र त्यो रोक्नको लागि चाहिँ हामीले चाहिँ कृषि मन्त्रालयले लिनुपर्छ भनेर मैले लबिङ गरिरहेको छु। अब के हुन्छ लेलान।
जस्तो मैले एडिएसको सवालमा अब मैले त्यो विरोध त गर्न खोजेको होइन एडिएसको होइन, तर मैले भन्न खोजेको नेपालको जुन भूगोल छ, हाम्रो भौगोलिक अवस्था छ होइन, विदेशीले नेपालको कृषिको 20 वर्षको रणनीति म यस्तो बनाइदिन्छु भनेर बनाइरहँदा नेपालको कृषि कहाँ पुग्ला अध्यक्षज्यू?
उनीहरूलाई मात्रै छोड्या भए नेपालको कृषि लथालिङ्ग भताभुङ्ग हुन्थ्यो र हाम्रो विद्रोह नै त्यसैमा थियो। र मल्टिनेसनल कम्पनीजहरूलाई चाहिँ राम्रो हुने किसिमले बनाउँथ्यो होला भन्ने हाम्रो अनुमान छ र हामीले त्यसलाई ड्राइभ गरेर नेपालीलाई हुने खालको बनाउन नै हाम्रो प्रयत्न रह्यो।
अब जे गर्छ कृषिमा विकास एडिएसले मात्रै गर्छ भनेर तपाईँहरूको बुझाइयो? अब
एडिएसलाई त्यत्रो नभन्नुहोस् होइन, एडिएस एउटा वे चाहिँ हो होइन, त्यसलाई अक्षरशः पालन गर्यो भनेदेखि धेरै कृषिमा परिवर्तन हुन्छ, किसानको जीवनस्तर उठ्छ। तर त्यसको प्रपर युज हुनु पर्यो। त्यो जुन हिसाबले एडिएस बनेको छ त्यसको दुरुपयोग भयो अथवा इम्प्लिमेन्टेसन भएन भनेदेखि त के हुन्छ र? दस्तावेज आफै त केही पनि होइन नि, त्यो आफै केही कार्यान्वयन हुँदैन र त्यसलाई टेकेर कार्यान्वयनमा लाने मान्छे असल हुनु पर्यो। र हो त्यो किसान आयोग त्यतिखेरै हामीले त्यहाँ स्थापना किन गरेको भन्दाखेरि यो प्रपर युज हुँदैन होइन। यो कृषिमा के ट्रेन्ड देखियो भने एपिपी पनि त 20 वर्ष लागू भएर फेज आउट भइसक्यो। एपिपीले जे परिकल्पना गरेको थियो त्यो अनुसार कार्यान्वयन भएन। त्यो सिकाइबाट हामीले के भन्यौँ भनेदेखि यसको लागि एउटा अनुगमन गर्ने होइन, सुशासन स्थापित गर्ने अनि एडिएस थ्रु आउट गएको छ कि छैन भनेर अनुगमन गर्ने एउटा संस्था चाहिन्छ भनेर हामीले त्यतिखेर नै किसान आयोगको परिकल्पना गरेका हौँ र किसान आयोग एडिएसकै अङ्ग हो।
जस्तो मैले भन्नु खोजेको एडिएस त अलि पछिको कुरा गरौँ होइन, अहिले हाम्रो नेपालमा सामान्य किसानले है, गाउँमा सामान्य किसानले कहिले मल पाइन, कहिले बिउ पाइन, कहिले सिँचाइ भएन, कहिले के अरे बिमाको कुरा गर्छन्, कहिले सुविधाको ऋण ब्याजका कुरा गर्छन्। यी सामान्य कुरामा त नेपालका पोलिसी राज्यहरू यसमा काम गर्न सकेको छैन, तपाईँहरू जस्तो नेताहरू यसमा बोल्न सक्नु भएको छैन, यसमा सुधार गर्नुपर्ने सुधार गर्न सक्नु भएको छैन।
हामी बोलेका छैनौँ।
एडिएसको परिकल्पना त धेरै टाढा कुरा हो।
होइन, एडिएसको परिकल्पना टाढा कुरै होइन, त्यो इम्प्लिमेन्टेसनमा छ अहिले होइन। अहिले नेपालको कृषि भनेकै थ्रु आउट एडिएस जाने हो, त्यो परिकल्पना बाहिरको भन्नै मिल्दैन। र हामी बोलेनौँ भन्ने कुरा पनि म मान्न तयार छैन। हामी नारा जुलुस गरेन होला, जहाँ इम्प्लिमेन्ट हुने हो त्यो ठाउँमा हामीले धेरै आवाज पुर्याएका छौँ, धेरै आवाज पुर्याएका छौँ। र कृषिमा अहिले जे तपाईँले सकारात्मक पाटो देख्नु भएको छ, केही सुधारका सङ्केतहरू देख्नु भएको छ, त्यो हाम्रै इफोर्ट हो, म दावाका साथ भन्छु। तर हामी काम गर्छौँ तर मिडियाबाजी गर्न जान्दैनौँ। किसानलाई अहिले तत्काल मलको समस्या छ होइन, त्यो मलको समस्या त कृषि मन्त्रालयले हेरिदिनु पर्यो नि। हामीले गएर कृषि मन्त्रालयमा यो यो ठाउँमा यस्तो समस्या देखियो, के हो तपाईँहरू भनेर त्यहाँ घचघच्या छौँ। तर त्यो घचघच्याएकै दिन आएर तपाईँको टिभीमा त म बोलेको छैन, घचघच्याएका छौँ। अब यो कार्यान्वयन गर्ने फितलो त नेपालको हरेक क्षेत्र त्यही छ होइन।
जस्तो मैले भन्न खोजेको, तपाईँहरू गाउँबाट किसानको नेतृत्व गरेर किसान सङ्गठनको नेता हुनुहुन्छ, तपाईँहरूसँग दलीय पकड पावर पनि छ। सिंहदरबारसम्म ती गाउँका किसानहरूको पहुँच पुग्दैन र तपाईँहरूलाई त्यहाँसम्म कुरा पुर्याइदिनु भन्ने तपाईँहरूप्रति विश्वास गरेको छ। तर फुर्सद त तपाईँहरूलाई पनि रहेनछ नि त। तपाईँहरू पनि आफ्नै किसिमको व्यस्ततामा हुनुहुन्छ अथवा अरू अरू कामतिर बढी हुनुहुन्छ कि अथवा कृषि किसानको मुद्दाभन्दा पनि विदेशीहरूतिर यस्ता यस्ता कुरामा बढी अल्झिनुहुन्छ?
त्यो पनि कुरा म स्वीकार्दिनँ तपाईँको, किनभने म विदेशै गएको छैन। त्यही एडिएस बनाउँदा एकपटक न्युजिल्यान्डको कृषि के हो भनेर त्यो एडिएसले लगेको थियो होइन। त्यो अपवाद बाहेक म विदेश पनि गएको छैन।
मलाई अझै एउटा भन्नु त, यो अहिले पछिल्लो समय असार 15 गते पछाडि तपाईँले समाचार पनि सुन्नुभयो होला, धान रोप्ने बेलामा अहिले कृषि विकास मन्त्रालय, त्यसका निकायहरू, त्यसका मातहतका आयोजना परियोजनाहरू लगभग लगभग 500 भन्दा बढी कर्मचारीहरू चाहिँ किसानको नाउँमा विदेश गए होइन, किसानको नाउँ लिएर त्यहाँ गएका छन्, किसानको त्यहाँ प्रतिनिधित्व छैन। यत्रो भइरहँदा चाहिँ तपाईँहरूले कहीँ बोलेको त मैले सुनिनँ। तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
सुन्नु, त्यसमा पनि के छ भने मन्त्रालयमा के कार्यक्रम आउँछ होइन, किसानको नाममा आउँछ, हामीलाई थाहै दिँदैनन्। त्यो दुरुपयोग भएको छ।
किसानको अनुदानमा आएको नाम, जुन अनुदान किसानको नाममा आउँछ त्यो अनुदान दुरुपयोग भएका छन्, मलमा आउने अनुदान दुरुपयोग भएका छन्, बिमा अथवा ब्याजका कुराहरूमा किसानले पाउन सकेका छैनन्। मन्त्रालयभित्र यस्तो यस्तो पोलिसी छ भनेर त तपाईँहरू के अवगत नभएको त होइन, तपाईँलाई पनि थाहा छ सबै कुरो।
एकदम त्यो कुरा म स्वीकार्छु र हामी त्यो व्यथितिलाई रोक्न सकिरहेको छैनौँ। त्यो चाहिँ कुरो मैले सुरुमै पनि भनिहालेँ होइन। आयोग पनि बल्ल बनाएको छ होइन। र अर्को के भने जुन सरकारवाला हो नि हाम्रो, यहाँबाट अनुदान भनेर जिल्लामा पठाइदिएको छ होइन। अनि जिल्लामा के गर्दो रहेछ भनेदेखि मैले बुझेको एउटा पेपरमा निकालिदियो, कागजमा निकालिदियो होइन, पेपरमा सूचना निकालिदियो।
कागजमा निकालिदियो,
त्यो सूचना सिधा किसान कहाँ पुग्दै पुग्दैन। अनि जो टाठाबाटा छन्, अब त्यो टाठाबाटालाई त विभिन्न अहिले सञ्चारको माध्यम छ होइन, त्यो सञ्चार माध्यमबाट कसैले खबर गरिदियो झोला अनुदान आएको छ, वास्तविक फिल्डमा गएको छैन। यो अव्यवस्थालाई रोक्नु चाहिँ किसान आयोगको पनि च्यालेन्ज हो होइन, आयोगलाई ठुलो च्यालेन्ज हो यो। त्यो च्यालेन्ज हामीले स्वीकारेका छौँ।
अब आयोग आयोगभित्र पनि छ होइन, आयोगमा तपाईँ सदस्य पनि हुनुहुन्छ, यता किसान सङ्घको सभापति पनि हुनुहुन्छ।
कार्यान्वयनमा लान बाँकी छ।
अब यत्र मैले अघि कुरा गरिरहेका च्यालेन्जहरू धेरै छन्। आयोग पनि बल्ल बल्ल लामो समयको प्रतीक्षापछि एउटा बल्ल आयोग त बन्यो, तर त्यो आयोग नामको लागि मात्र बनेको जस्तो पनि देखिन्छ है। आयोगको भूमिकाहरू धेरै छ, उसको कार्यक्षेत्र धेरै ठुलो फराकिलो छ, तर आयोगले पनि केही गर्ला कि भन्ने आश चाहिँ न किसानले गर्न सकेको छ। सम्भवतः आयोग पनि गठन भयो भनेर कतिपय किसानलाई थाहा छैन होला अहिले पनि।
एकदम ठिक भन्नुभयो। र आयोगको त्यो एडिएसमा हामीले आयोगको परिकल्पना गर्दा त्यसको टिओआर के हुनु पर्थ्यो होइन, हामीले आयोगलाई स्वतन्त्र चाहेका थियौँ कि आयोग एउटा संवैधानिक हैसियतको होस् भनेका थियौँ। त्यो संवैधानिक हैसियतको आयोग बनाउन पनि हामीले लबिङ गऱ्यौँ होइन। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर यो एडिएस इम्प्लिमेन्ट हुने बेलामा र संविधान बन्ने बेलामा पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसमा सुशील दाई पोजिटिभ देखिनुभयो, प्रचण्डजीको पनि पोजिटिभ थियो होइन। हामीले केपीजीलाई चाहिँ कन्भिन्स गर्न सकेनौँ, हामीले भेट्न सकेनौँ। हामीले वामदेवजीलाई भेट्यौँ, वामदेवजी पनि पोजिटिभ हुनुहुन्थ्यो। निष्कर्ष के निक्लियो भने केपीजीलाई कन्भिन्स गर्न सकिएन भन्ने निष्कर्ष निक्लियो, जसको कारणले चाहिँ त्यो संवैधानिक हुन सकेन। अनि त्यसपछि अर्को के भयो भन्नु होला भने यो प्रधानमन्त्रीको ठाडो आदेशमा चाहिँ बन्ने होइन, मन्त्री परिषदबाट आयोग बन्ने परिस्थिति भयो। त्यो फाइल उठाएर लिएर जान पर्यो कृषि मन्त्रालयले। अनि कृषि मन्त्रालय चाहिँ यो आयोग नबनोस् भन्नेमा थियो सुरुदेखि नै, सङ्घर्ष म गरे हो नि।
म त्यो आयोगको अध्यक्षमा मात्रै जाने मेरो विचार थियो, सदस्यमा मलाई जान मन पनि थिएन। अनि यो सबै प्रक्रिया देखेपछि मैले के बुझेँ भनेदेखि यो आयोगलाई स्ट्रङ बनाउनुपर्छ, यो आन्दोलन हो होइन। आयोग त कृषि मन्त्रालयको मातहतमा, मैले तपाईँलाई भने त्यो कृषि मन्त्रालयलाई सुशासनमा बदल्न आयोग बनाएको होइन, अनि त्यही अन्तर्गतको एउटा पार्ट्स भएपछि हुन्छ कि हो, त्यहीँ टेकेर यो आयोग पहिला स्ट्रङ बनाउनु पर्छ। यसमा त्यो आयोगको टिओआर जसले परिकल्पना गर्यो उसलाई टिओआर त्यसै कण्ठ हुन्छ क्या।
अनि आयोग स्ट्रङ आयोग बने त अहिले
अब त्यो बनेको छैन, त्यो स्ट्रङ आयोग बनेको छैन, आयोग सुरु मात्रै भएको छ र त्यसलाई स्ट्रङ बनाउन त्यहीँबाट हामीले काम गर्नु।
अहिले पनि आयोगको गठन प्रक्रियाहरू जसरी सुरुबाट विवादित हुँदै आयो होइन, अहिले पनि कतिपय अब जस्तो एमालेको प्रतिनिधित्व जुन ढङ्गले हुनुपर्थ्यो त्यो सहभागिता नदेखेको जस्तो देखिन्छ। आयोग गठनमा पनि कस्तो भने जागिरको जस्तो त्यो भ्याकेन्सी खोल्छ नि, अनि त्यहाँ गएर निवेदन हाल्नुपर्ने होइन, अनि बल्ल त्यो सिलेक्ट हुने, त्यो सायद सम्भवतः तपाईँ पनि त्यही प्रक्रियाबाट त्यसै निवेदन हालेर जागिर खान जानुभएको जस्तो देखिन्छ।
त्यो के रहेछ भने त्यसरी होइन, मैले निवेदन हालिनँ, त्यो निवेदन नहाल्ने भनेर तपाईँले मलाई सोध्नु भएको थियो। हामी आयोगको पक्षमा छौँ, यो प्रक्रियाको पक्षमा छैनौँ भनेको थिएँ मैले तपाईँलाई। पछि के भयो भनेदेखि आयोग एकलौटी हिसाबले अध्यक्षको घोषणा भयो। अध्यक्षको घोषणा भइसकेपछि हामीले बायोडाटा पठाइदिए मात्रै गर्ने भने त्यो मेजर कुरा भएन। मेजर कुरा के भयो भने आयोगको पक्षमा म एकदम दोहोरो उभिया मान्छे हो। हाम्रै काङ्ग्रेसका कतिपयलाई आयोगको थाहा पनि छैन र आयोग नबने नै हुन्छ भन्ने पनि थिए। त्यसो भएको हुनाले यो निरन्तर किसानहरूको आन्दोलनको एउटा सक्सेस हो। आयोगले भोलि के काम गर्ला नगर्ला आफ्नो ठाउँमा छ। आयोग बनेको चाहिँ किसानका मुद्दाहरूलाई चाहिँ हेर्नलाई बने हो। त्यस हुनाले त्यसको पक्षमा म थिएँ। भएपछि हामी त्यो प्रक्रियाबाट दुईजना गइयो, एमाले आएन भन्ने तपाईँको प्रश्न छ, त्यो कुरासित म पनि सहमत छु। चित्रबहादुरजी जब सभापति हुनुभयो, अध्यक्ष हुनुभयो, भएपछि बैठकमा ल हामी दुईजना आउँछौँ, दुईजना एमालेको राख्नु, दुईजना तपाईँको राख्नु, किनभने यो आयोग बनाउन लडेको स्टेक होल्डर चाहिँ एमाले पनि हो, एमालेलाई पनि सँगै राख्यो भने आयोग स्ट्रङ हुन्छ भनेर कुरा भएको हो। उहाँले के पहल गर्नुभयो थाहा भएन। अहिले एमालेका साथीहरूलाई बुझ्दा त्यत्रो पहल भएन भन्ने बुझिएको छ। तपाईँहरूले सँगै बसेर बोला भए त्यहाँ नजाने कुरा थिएन।
जस्तो अध्यक्ष हाम्रो आश्रय के हो भने प्रत्येक दलका दलीय किसान सङ्गठन होस् अथवा सबै दल सम्मिलित राष्ट्रिय किसान सञ्जाल होस् अथवा अहिले पछिल्लो समय अलिकति एक्सन ओरिएन्टेड होइन अधिकार सम्पन्न राष्ट्रिय किसान जुन आयोग गठन भएको छ, यसको जुन परिकल्पना गरिएको छ, यो आयोगले जुन काम गर्नुपर्ने हो त्यो काम गर्न सकोस् नै भन्ने मेरो यो समग्र संवादको एउटा निष्कर्ष पनि हो। तर हामी यो संवाद गरिरहँदा चाहिँ राष्ट्रिय किसान आयोगको भूमिका नदेखिनु अथवा राष्ट्रिय किसान सञ्जालको भूमिका नदेखिनु अथवा विभिन्न दलीय सङ्गठनको क्रियाशीलता नदेखिनु, यसले गर्दा किसानहरू निराशमाथि झन् निराश हुँदै गएका छन्, उनीहरूको आश मर्दै गएका छन्। यसमा तपाईँहरू सक्रिय हुनु पर्यो भन्ने मात्रै मेरो अलिकति जिकिर र जोड हो यसमा चाहिँ।
अनि ठिक छ, त्यो कुरामा म सहमत छु पवनजी। के हो भन्नलाई भने यो आयोग भर्खर बनाएको छ होइन, बनेपछि हामीले चारवटा गोष्ठीहरू गऱ्यौँ र खास दुईवटा कुरामा हामी कन्सन्ट्रेट भयौँ। किसानहरूका अधिकार के हुन् त होइन, किसानलाई कुन कुन अधिकार चाहिँ दिनुपर्छ भनेर पहिला त्यो किसानको अधिकारको व्याख्या गर्न हामी लागिरहेको छौँ। समय लाग्ला, तर यो आयोगले धेरथोर किसानको जीवनस्तरमा परिवर्तन ल्याउँछ। त्यही ल्याउनको लागि र खास गरी कृषि मन्त्रालयमा सुशासन ल्याउनका लागि, त्यो सुशासनले रिफ्लेक्ट के गर्छ त भन्दा किसानको जीवनलाई गर्छ कि जीवन पद्धतिलाई गर्छ। उनीहरूको प्रत्यक्ष सहयोगसित यो रिलेटेड हुन्छ। त हामी भर्खरै हो त्यहाँ गएको, त्यहाँ गइसकेपछि पनि हामीलाई पनि त सबै कुरा व्यवस्थापन गर्न समय लाग्छ, कुरा बुझ्नै समय लाग्छ। यो पहिलो प्रयोग हो नेपालमा होइन। त्यसो भएको हुनाले तपाईँले भने जस्तै तपाईँ आशावादी हुनुहोस्, यो किसान आयोग चाहिँ ले किसानको जीवनस्तरमा परिवर्तन गर्नका लागि ठोस योगदान पुर्याउँछ।
जस्तो कृषिको मन्त्रालयको कुरा गर्दा चाहिँ मैले अघि त्यो कृषि मन्त्रालयको भ्रमणको कुरा गरेँ होइन, 500 भन्दा बढी कर्मचारीको विदेश भ्रमण मैले कुरा गरेँ। अर्को यही वर्ष यो असार मसान्त सकिँदा चाहिँ कृषि विकास मन्त्रालयको बजेट होइन 6 अर्ब बजेट फ्रिज भएर गएका छन्, काम गर्न सकेका छैनन्, कृषिमा काम भएन भन्छन्, पैसा भएन भन्छन्, भएका पैसा फ्रिज भएर गएका छन्। अर्को महत्त्वाकांक्षी जुन एउटा परियोजना आएको थियो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यो परियोजनाले पनि काम गर्न नसकेर त्यसका बजेटहरू पनि फ्रिज भएर गएका छन्। पैसा फर्केर जाने, काम चाहिँ नहुने, अनि जहिले पनि कृषिका योजना बनाउने योजनाकारहरू चाहिँ सिंहदरबारभित्र बसेर उही घुमफिर मौजमस्तीमा राख्ने, किसानको समस्या जहिले पनि बल्झेको बल्झै गर्ने। यसमा तपाईँहरूको ध्यान अलिकति केन्द्रित होस् र यो जुन पछिल्लो समय गठन भएको आयोग प्रभावकारी होस् भन्ने हाम्रो एउटा चाहना पनि हो।
ठिक छ पवनजी, यी मन्त्रालयका बजेटहरू फ्रिज हुने भन्ने कुरा के रहेछ भने हाम्रो सरकारी वित्त अलिक कम्प्लिकेटेड पनि रहेछ कि मैले बुझेको। कृषि मन्त्रालयमा पैसा छ भनेर मात्रै पनि भएन, कुन शीर्षकमा आएको छ त्यही शीर्षकमा मात्रै खर्च गर्न पाइने भयो होइन। यता मल अभाव छँदैछ, तर बजेटको शीर्षक मलमा भएन भने
एक त खर्च भएका बजेट कति प्रतिशत त्यो सदुपयोग भयो भन्ने कुरो एउटा प्रश्न छ। त्यो सदुपयोग भन्दा चाहिँ 60% भन्दा बढी त दुरुपयोग भएका छन्। त्यहाँ बजेटहरू सबै अनुदानमुखी बजेटहरू छन्, सब बजेट कागजमा बाँडेर सकाएका छन्। काम कति भयो, रिजल्ट कति आयो त्यो हामी देखिरहेका छौँ।
अब जिम्मेवारीको हिसाबले अब त्यो राष्ट्र सेवकहरूलाई सिधै होइन आरोप गर्नु पनि म चाहन्न, तर तपाईँले जे बुझेको हो नि त्यो भित्र सत्यता छैन भन्ने कुरो मलाई लाग्दैन। त्यसो भएको हुनाले अब आयोगको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी नै त्यही हो। जुन समस्या त्यहाँ देख्नुभयो नि तपाईँले, पत्रकारका आँखाले जुन समस्या त्यहाँ देख्यो त्यो नभएको समस्या देखिन्न नि त। हो, मैले आफूले आरोप नगरे पनि कुरा के हो भने तपाईँले देखेको कुरोभित्र सत्यता छ। हो, त्यसैलाई रोक्न सक्यो भने कृषिमा परिवर्तन आउँछ र त्यो रिफ्लेक्ट किसानको जीवनमा पर्छ, त्यो आत्मविश्वास मलाई छ र आयोगको भूमिका यही हुनुपर्छ। त्यसका लागि हामीले हिजो संवैधानिक बनाउन सकेनौँ, अब कानुन बनाएर यसलाई स्ट्रङ पहिला बनाउँछौँ। मैले भने म आयोगको सदस्य भए पनि वस्तुगत कुरा लुकाउनु हुँदैन। त्यही मन्त्रालयको अन्तर्गतको एउटा विङ्स भएर आयोग बसिरहनु हो भने त्यसको औचित्य छैन र त्यो कुरा त्यही हालतको छ भने अब नजानु पनि सक्थेँ होला, म गएपछि नै बुझियो। र फेरि अब मैले के सम्भावना देखेको छु, कानुन बनाएपछि हामीले त कृषि मन्त्रालयको सचिवलाई नै अनुगमन गर्न पाउनु पर्यो नि, त्यो हो यसको परिकल्पना चाहिँ। तर अब कृषि मन्त्रालयले त्यो ड्राफ्ट गरे हुनाले, त्यो गठन आदेश बनाउँदै कृषि मन्त्रालयले बनाएको हुनाले आफूभन्दा पावरफुल यो किन होस् भनेर चाहन्छ र चाहेनछ। त्यो डिफेक्ट चाहिँ छ आयोगको। त्यसलाई पहिला हामीले करेक्सन गरेपछि बल्ल आयोगले चाहिँ आफ्नो स्पिड लिन सक्छ। मैले तपाईँलाई अत्यन्त फ्रेङ्कली भनिदिएको कुरा।
हस् त अध्यक्षज्यू, आजको हाम्रो समय पनि लगभग लगभग सकिसकेको रहेछ। कृषिको जति कुरो गरे पनि समय हामीलाई कमै हुन्छ। हामी आशा गरौँ मैले अघि भने जस्तै यी सबै भूमिकाहरूमा यो आयोगको भूमिकाहरू, तपाईँको सङ्घको भूमिकाहरू र विशेष त तपाईँको व्यक्तिगत भूमिकाहरू पनि प्रभावकारी देखोस्, किसानको पक्षमा काम गरेको देखोस्, त्यो रिजल्टमा देखोस्, फेरि कागजमा पनि होइन। जिम्मेवार हुनुपर्ने निकायहरूलाई जिम्मेवारी बनाउन तपाईँहरूको पहल होस् र स्वयं ती निकायहरू पनि जिम्मेवार बनोस् भन्ने हाम्रो आशा, शुभेच्छा, शुभकामना पनि। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले पनि।
दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिसँग केन्द्रित रहेर नयाँ विषयवस्तुमा कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।